आज यहाँ एउटा सानो बच्चा लिएर आउनुभएको छ, जम्मा 8 वर्षको है। यो नानीको चाहिँ घाँटीमा यसरी आयो, अनुहारमा एकचोटि मास्क खोलेर देखाइदिन सक्छौँ? अनुहारमा कहाँ कहाँ छ? अनुहारमा चाहिँ खासै छैन, अलिकति गालामा हो कि भन्ने मात्रै हो, नत्र भए चाहिँ यहाँ कानदेखि नै प्रायः जसो यसरी आएको छ। अनि योभन्दा तल यता पाखुराहरूमा आएको छ कि छैन? छैन, त्यहाँसम्म मात्रै आएको छ। यसरी आउँदाखेरि हामी सबै डाक्टरहरूलाई थाहा छ, grouped vesicles in a dermatomal distribution, त्यो भनेको के हो त? जनै खटिरा हो है। जनै खटिरा यसरी आउँछ। यति सानो बच्चालाई पनि जनै खटिरा आउँदो रहेछ भन्ने कुराहरूमा चाहिँ हामीहरू दङ्ग परिरहेका छौँ है। प्रायः जसो जनै खटिरा भनेको चाहिँ साह्रै शरीर कमजोर हुने एउटा उमेर भएको मान्छेहरूलाई देखिन्छ, तर बच्चा बच्चीमा पनि शरीरमा कमजोरी हुन्छ, रोगसँग लड्न सक्ने क्षमतामा कमी हुन्छ र बच्चै बेलामा अझ सानो हुँदाखेरि चाहिँ ठेउला चिकन पक्स आएको बच्चाहरूमा यसरी देखिँदो रहेछ। यसले के जनाइरहेछ त? यो खटिराहरूले के जनाइरहेछ घाउले भन्दाखेरि चाहिँ बच्चालाई अलिकति शरीरमा कमजोरी भइरहेको छ, अहिले विकनेस छ भनेर जनाइरहेको छ है। र आज 2 दिनमै मात्र आउनुभयो, त्यो ठिक गर्नुभयो, अलिकति औषधि खाने, अब कीटाणु त बढ्न पनि जति सबै बढिसकेको छ जस्तो देखिन्छ है। उसको जति।